नमस्कार टक्र्याउन चाहन्छु। र साथै आजको कार्यक्रममा हाम्रा प्रमुख अतिथि, विशेष अतिथि एवं सम्पूर्ण अतिथिहरू आइसक्नु भएको नै छ र आउनु उपस्थित नहुने भइ नसकेका अतिथिहरूलाई फेरि पनि हामी पछि उहाँहरूलाई अभिवादन टक्र्याउँदै यो कार्यक्रमलाई अब म अगाडि। माननीय श्री प्रेमबहादुर महर्जनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै प्रतिनिधि सभाका सभासद माननीय श्री तोसिमा कार्कीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति आग्रह गर्न चाहन्छु। र त्यस्तै अर्का विशेष अतिथि हुनुहुन्छ माननीय प्रदेश सांसद स्वास्थ्य मन्त्री श्री रामेश्वर श्रेष्ठज्यू, त्यस्तै बागमती प्रदेशका माननीय प्रदेश सांसद श्री मधुसूदन पौडेलज्यू र त्यस्तै बागमती प्रदेशका प्रदेश सांसद श्री मीनकृष्ण महर्जनज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै बागमती प्रदेशका माननीय प्रदेश सांसद श्री प्रेम भक्त महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बागमती प्रदेशका सांसद एवं पूर्व मन्त्री श्री रामकृष्ण चित्रकारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरिबाबु महर्जनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै उपमेयर श्री मञ्जुली शाक्य बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक मन्तव्यको क्रमलाई अघि बढाउन चाहन्छु। यस ललितपुर संस्कृति सम्वर्धन केन्द्रका अध्यक्ष श्री बदनलाल न्याछ्योज्यू।
जोजोलपा, नमस्कार। सर्वप्रथम आजको यो विशेष साँझमा यस पवित्र चोक, केशवनारायण चोक, ललितपुरको प्रथम चोक भन्नु पर्यो, यस पवित्र स्थानमा यहाँहरू उपस्थित भएर जुन गरिमामय एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्दाखेरि नि यिनीहरू मूर्ख हुन् भनेर भनेको हो कि जस्तो पनि लाग्यो, होइन? अप्रिल फर्स्टमा चाहिँ सबैले बनाइदिन्छु मलाई। संस्कृति भनेको कसैलाई मन नपर्ने कुरा, सबैले कुरा गर्छन् तर कसैले काम गर्दैन। तपाईँहरूले गर्ने काम अरू कसैले नगरेको काम गर्नु। अब जस्तै मच्छिन्द्रनाथमा चाहिँ लाखौँ दर्शकहरू आएर लाखौँ भक्तजनले चाहिँ सेवा पुर्याइरहेको छ, जीवन्त एउटा संस्कार अगाडि गइरहेको छ। तर सिद्धिनरसिंह मल्लका गीतहरू यहाँ हेर्नुभयो, दुई चारजना मात्रै युवा छन्, अरू सबै 70 वर्ष, 80 वर्ष, 85 वर्ष पुगेकाहरू हुनुहुन्छ। अब उहाँहरूसँग जुन विद्या छ त्यो विद्यालाई हामीले लिन सकेन, सिपलाई लिन सकेन भने बाँकी रहँदैन। हाम्रो संस्कृति, सम्पदा, जात्रा यिनीहरूमा बढी ध्यान दिने भनेर हामीले प्रयास गरेका छौँ।
यस ललितपुर संस्कृति सम्वर्धन केन्द्रको स्थापनाकालदेखि केन्द्रको कार्यालय व्यवस्थापनमा आवश्यक सबै कार्यहरूमा निरन्तर रूपमा सहयोग गर्नुभएकोमा यो कार्यको कदर गर्दै यहाँलाई यस केन्द्रको मानार्थ सदस्य सहर्ष प्रदान गर्दछौँ। उहाँहरूलाई यो स्मारिका विमोचन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यो स्मारिका ललितपुर संस्कृति सम्वर्धन केन्द्रको 10औं स्थापना दिवसको अवसरमा प्रकाशन भएको स्मारिका हो र यसमा ललितपुर संस्कृति सम्वर्धन केन्द्र।
धन्यवाद आजको कार्यक्रम सञ्चालिकालाई। आजको यस ललितपुर संस्कृति सम्वर्धन केन्द्रको 10औं स्थापना दिवस तथा स्मारिका विमोचन एवं विश्व सम्पदा दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापति एवं ललितपुर संस्कृति सम्वर्धन केन्द्रका अध्यक्ष बदनमान न्याछ्याङज्यू, त्यस्तै प्रमुख अतिथि हाम्रा संस्कृत शिरोमणि, त्यस्तै विशिष्ट पाहुना एवं यहाँ उपस्थित सङ्घीय सांसदज्यूहरू, त्यस्तै प्रदेश सांसदज्यूहरू, ललितपुर महानगरपालिकाका मेयर साहब र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र यल नेवार समाजको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। ललितपुर संस्कृति सम्वर्धन केन्द्रले आजसम्म धेरै राम्रा कामहरू गर्दै आएको अहिले भर्खरै हामीले उहाँहरूको कार्यपत्र प्रस्तुतबाट थाहा पाइसकेका छौँ र अहिले जति पनि संस्कृति सम्वर्धन भइरहेको छ त्यो राम्रै भइरहेको छ, तर कुनै कुनै संस्कृति चाहिँ अहिले अतिक्रमण पनि भइराखेको मैले महसुस गरेको छ। त्यस्तो चाहिँ नहोस् भन्ने म चाहन्छु। र यल नेवार समाज पनि यस्तै हाम्रो ललितपुरमा रहेको यस्तै जाति समुदायहरू मिलेर संस्कृति सम्वर्धन गर्ने र यहाँ रहेका जति पनि सम्पदाहरूलाई र यहाँ रहेको हाम्रो जातिहरूको आफ्नो आफ्नो संस्कृति सम्पदालाई जोगाउन हामी निरन्तर लागि पर्ने हिसाबले हालै मात्र यो संस्था हामीले दर्ता गरेका छौँ। यो भर्खरै अस्ति मात्रै श्रावणको 10 गते हामीले जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्दै हामी बामे सर्ने क्रममा छौँ र यहाँहरूको सल्लाह सुझाव नै हाम्रो लागि मार्गदर्शन हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यल नेवाः समाज अहिले भर्खरै हामीले आफ्नो जातीयहरूको आफ्नो आफ्नो संस्कृति र पेसालाई पुस्ता हस्तान्तरण गर्ने क्रममा अहिले जुन युवाहरू सबै विदेश गइरहेका छन् र आफ्नो संस्कृतिहरू र आफ्नो काम जातीय कामहरू चाहिँ छोड्दै गइरहेको सबैलाई थाहा नै होला। त्यही भएर यसलाई सम्वर्धन गर्ने कुरामा हामी लागि परेका छौँ। अहिले अध्यक्षज्यूले भनिसक्नुभयो, संस्कृति सम्वर्धन गर्न विभिन्न सरकारी निकाय सङ्घ संस्थाहरूसँग लागेर काम गर्ने जुन उहाँहरूले जमर्को गर्दै रहनुभएको छ, त्यस्तै उहाँहरूले हाम्रो यल नेवाः समाजलाई पनि निकै सम्झेर हामीलाई चाहिँ स्थान दिनुभयो। त्यसको लागि म उहाँहरूलाई भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। र ललितपुर संस्कृति सम्वर्धन केन्द्रको आज 10औं स्थापना दिवस भव्य र सभ्य रूपमा सफल होस् भन्ने म शुभकामना दिँदै हामी पनि उहाँहरूसँग हातेमालो गर्दै कार्य गर्दै जाने कुरामा उहाँलाई विश्वस्त दिलाउँदै फेरि पनि यो मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै पुनः एकपटक यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषिका सिल्भिया राजभण्डारीज्यूलाई। ललितपुर संस्कृति सम्वर्धन केन्द्रको 10औं स्थापना दिवसको यस अवसरमा हुन गइरहेको कार्यक्रमका श्रद्धेय सभाध्यक्ष श्री बदनलाल न्याछ्याङज्यू, प्रमुख अतिथि संस्कृति शिरोमणि आदरणीय हरिराम जोशीज्यू, शताब्दी पुरुष डाक्टर गौरी शङ्करलाल दासज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, संस्कृतिविद थुप्रै मैले यहाँ देखिरहेको छु र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक नमस्कार, जोजोलपा। सबैभन्दा पहिला म ललितपुर संस्कृति सम्वर्धन केन्द्रको 10औं स्थापना दिवसको यस पावन अवसरमा यहाँहरूलाई मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ र यसको निमित्त लागि पर्नुहुने बदनलाल न्याछ्याङ लगायतका सम्पूर्ण पदाधिकारीहरू, व्यक्तिहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहेँ। र यही मौकामा मैले श्रद्धेय हरिराम जोशीज्यू, गौरी शङ्करलाल दासज्यू, उहाँहरूको सुस्वास्थ्यको पनि मैले कामना गरेँ। अब आज मलाई अलिकति हतारमा छु, तसर्थ मैले अलिकति अगाडि नै बोल्नुको निमित्त अनुरोध गरेको थिएँ। सोही बमोजिम म चाहिँ बोलेर जानुपर्ने अवस्था छ, भाग्यो भने चाहिँ नभन्नुहोस् है। अब आजको यो सभा मेरो निमित्त, ललितपुर महानगरपालिकाको निमित्त एउटा रेफरेन्स सभाको रूपमा म ग्रहण गर्छु। यहाँहरूको तर्फबाट सम्बोधन हुने कुराहरू, महानगरपालिकाले यो गरिदिए हुन्छ, त्यो गरिदिए हुन्छ भन्ने किसिमको उद्गारहरू म चाहिँ त्यसलाई ब्याकअप गर्छु, ग्रहण गर्छु, म गइसकेपछि पनि कुनै माध्यमबाट। र त्यसलाई चाहिँ पक्कै पनि ललितपुर महानगरपालिकाले संस्कृति सम्वर्धनको सन्दर्भमा त्यसलाई चाहिँ हामीले रेफरेन्स मेथडको रूपमा लिएर हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। अर्को कुरा, मैले ललितपुर महानगरपालिकाको तर्फबाट मैले यो उद्गार बेला बखत मैले गर्दै गरिरहेको छु कि काठमाडौँ भ्यालीभित्रको 7वटा मोनुमेन्टलाई चाहिँ युनेस्कोले 1987 देखि वर्ल्ड हेरिटेज साइटमा दर्ज गरिएको छ, लिस्टिङ गरिएको छ र त्यसको संरक्षण सम्वर्धन गर्ने काममा चाहिँ हामी ललितपुर महानगरपालिका लागि परेका छौँ। यसमा मलाई जहाँसम्म लाग्छ ठिक छ, कुनै पनि कुरा 100% नहोला, तर नियरेस्ट 100%मा पुग्राउनको निमित्त हामी लागि परेका छौँ। र यही सन्दर्भमा भन्नै पर्छ कि 72 सालको भूकम्पबाट प्रताडित भएका भत्किएका कतिपय यहाँका मतलब मठ मन्दिर शिवालय देवालयहरू छन्, तिनीहरूको मर्मत पुनर्निर्माण आदि इत्यादि काम चाहिँ लगभग सिद्धिन सिद्धिन लागेको छ। हामीले भन्नै पर्छ कि म मेयर भइसकेपछि मैले नेपाल सरकारलाई चाहिँ एउटा च्यालेन्जकै रूपमा भनेको छु कि यो मठ मन्दिर शिवालय देवालय सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर गरेर बनाउनु हुँदैन। यो बनायो भने ठेकदार साहबहरू मतौला, नेपाल सरकारका पदाधिकारीज्यूहरू मतौला, तर मन्दिर दुब्लाउँछ, मन्दिर बिग्रिन्छ, भत्किन्छ, नासिन्छ, तसर्थ यो बनाउनु हुन्न भन्ने हिसाब किताब राखेर म चाहिँ त्यसको अभियानमा लागेँ र अभियानमा लाग्दाखेरि रिजल्ट पनि पोजिटिभै आउँदो रहेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मैले चाहिँ उहाँलाई भेट्ने मौका पाएँ। उहाँले मलाई चाहिँ 8 मिनटको समय दिनुभएको थियो। मैले यही सन्दर्भमा कुरा गर्दै जाँदा 50 मिनट कुरा गर्न भ्याएँ र अन्ततोगत्वा उहाँले चाहिँ ल नगरपिता म कोसिस गर्छु भन्ने कुरा गर्नुभयो र नबन्ने 7-8 महिना लाग्यो। तर 7-8 महिनाको दौरानमा उहाँले सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064मा टेकेर उहाँले एउटा कार्यविधि बनाइदिनु भयो, जुन कार्यविधि अन्तर्गत 10 करोड रुपियाँसम्मको 72 सालको भूकम्पमा बिग्रेको, नासिएको, मासिएको मन्दिर पुनर्निर्माण गर्नको निमित्त टेन्डर गर्नु पर्दैन भनेर चाहिँ एउटा कार्यविधि उहाँले निकालिदिनु भयो। सोही कार्यविधिमा टेकेर हामीले यहाँ सम्पूर्ण काम लगभग सिद्ध्यायौँ। अन्तिम एउटा धेरै पछि मात्रै हामीले अनुमति पाएको देगु तलेजु छ। अब यो पनि लगभग 75% जति काम भइसकेको छ र तसर्थ यी र यस्तो कामहरू चाहिँ हामीले टेन्डर नगरिकन गर्दाखेरि यसको रिजल्ट चाहिँ निकै राम्रो आउँदो रहेछ भन्ने कुरा भीमसेन मन्दिर, हालसालै उद्घाटन गरिएको हाम्रो बालकुमारीको मन्दिरबाट चाहिँ प्रष्ट भएको छ। र यही सिद्धान्त अन्तर्गत हामीले अहिले चाहिँ थुप्रै अन्य मन्दिरहरू पनि बनाइरहेका छौँ। त्यो चाहिँ निकट भविष्यमा सम्पन्न हुनेछ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। र आजकल मैले यो भन्न थालेको छु कि मेरै कार्यकालमा अर्को 2-3 वर्षको दौरानमा यो महानगरपालिकामा कुनै पनि यो चाहिँ मतलब मूर्त सम्पदा बनाउनु पर्ने बाँकी रहँदैन, त्यो सबै हामी भ्याइदिन्छौँ, सबै हामी बनाउन सिध्याइदिन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। यो भन्दै गर्दा अहिलेसम्ममा चाहिँ हामीले ललितपुर महानगर क्षेत्रभित्रको 142वटा पाती पौवाहरू पाटन दरबार स्क्वायरको फसादसँग मिल्ने गरिकन, सुहाउने गरिकन बनाइसकेका छौँ। अझ कतिवटा बाँकी छ, त्यसलाई चाहिँ हामीले टप प्रायोरिटीमा राखेर हामी त्यो पनि सिध्याइदिन्छौँ। भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो कार्यकालपछि यहाँ कुनै पनि पाथी पौवा बनाउनु पर्ने हुँदैन भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गरेँ। यो पर्यो मूर्त सम्पदा। अब अमूर्त सम्पदाको सन्दर्भमा कुरा गर्दाखेरि मैले हाम्रो बदनलाल सरलाई धेरै पटक मैले अनुरोध गरिसकेँ, ल न बदनलाल सर अथवा ललितपुर संस्कृति सम्वर्धन केन्द्र, नेपालको कुनै पनि अमूर्त सम्पदा इन्ट्यान्जिबल हेरिटेज चाहिँ वर्ल्ड हेरिटेजमा चाहिँ दर्ज भएको छैन। तसर्थ ललितपुर महानगरपालिकाको प्रयासबाट एउटा दर्ज गरौँ न भन्ने मेरो अभिप्राय हो। सोही बमोजिम मैले उहाँलाई भनेको छु, तपाईँले बजेटको चिन्ता नगर्नुहोस्, चाहिने जति बजेट म चाहिँ व्यवस्थापन गरिदिन्छु। उहाँले अघि एउटा कुरा कोट्याउनु भयो, मैले बजेटको व्यवस्थापन गरेँ, तर यो मुलुकमा चाहिँ असल काम गर्नको निमित्त पनि धेरै अप्ठ्यारा कुराहरू हुँदो रहेछ। त्यही कुरा उहाँले कोट्याउनु खोज्नुभएको हो कि बजेट राखेँ तर त्यसलाई खर्च गर्नुको निमित्त विधि नै छैन, त्यसलाई खर्च गर्नुको निमित्त वे आउट छैन र अलिकति दायाँ बायाँ हुनासाथ त्यहाँ चाहिँ के गर्ला हेरौँ भनेर चाहिँ हातमा लट्ठी लिएर बस्ने संस्था पनि छ। त्यसले गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो परिरहेको कुरा म बुझ्छु। तर बदन सर, तपाईँहरू लाग्नुहोस्, त्यो जिम्मा म लिन्छु। त्यो अप्ठ्यारो सप्ठ्यारो के के छ, whatever consequences come, I undertake all of those problems भन्ने कुरा मैले चाहिँ मदन सरलाई अनुरोध गरेँ। यति कुरा भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ यसले चाहिँ बाटो प्रशस्त हुन्छ र हामीले निकट भविष्यमै, अझ मैले उहाँलाई भन्ने गरेको छु, उहाँले भन्नुहुन्छ यो अमूर्त सम्पदामा दर्ज गर्नको निमित्त गर्ने कार्य भनेको चाहिँ एउटा पिएचडी होइन, दुईटा पिएचडी बराबरको काम छ, महाविद्यावारिधि बराबरको छ अरे भन्ने कुरा उहाँले चाहिँ भन्नुहुन्थ्यो। तसर्थ मैले उहाँलाई भने दुईटा त के चारवटा महाविद्यावारिधि भए पनि प्लिज गर्नुहोस्, तपाईँलाई म कुनै पनि किसिमको फन्डिङ प्रब्लम म गराउँदिनँ भनेर मैले उहाँलाई भनेको छु। तसर्थ यो कुरामा मैले तपाईँहरूको अगाडि फेरि मैले प्रत्याभूति व्यक्त गरेँ कि तपाईँहरू लाग्नुहोस् र यसमा चाहिँ कतै न कुनै न कुनै एउटा विषयमा हुनसक्छ सिद्धिनरसिंह मल्लको 32 राग नै किन नहोस् अथवा अन्य कुनै कुराहरू किन नहोस्, प्लिज गो अहेड भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष निवेदन गरेँ। तसर्थ अब म आशा गरौँ मेरै कार्यकालमा यो भयो भनेदेखि एकदमै राम्रो हुन्छ भन्ने। अब म पनि अलिक सेल्फिस छु नि त, आफ्नै कार्यकालमा भयो भने होइन, कसको टाइममा भनेदेखि चिरीबाबु मेयर हुँदाखेरि भन्ने कुरा हुन्छ नि त। अब यसमा एउटा अर्को कुरा मैले यहाँ थप्न चाहेँ, हामी यो पछि यो सन्दर्भमा हामी निकै पछाडि परेका छौँ। उदाहरणको निमित्त तपाईँलाई थाहा होला, गुगल गर्नुभयो भनेदेखि भेट्टाउनुहुन्छ, कोलम्बियाको coffee making is intangible heritage of UNESCO. हेर्नुहोस् है, यस्तै ओमनको हबल बबल भन्छ, ऊ त्यहाँ पर चाहिँ चिम्नी र हुक्का राखेर यहाँ बसेर तमाखु खाने हबल बबल, त्यो चाहिँ इन्ट्यान्जिबल हेरिटेज छ। अब यस्तो कुरा गर्ने हो भने हामी कहाँ कति छ कति छ, तर हामी कहाँ चाहिँ राइट अफ लेख्ने मान्छेको कमी रहेछ। हामी कहाँ चाहिँ धेरै कुराहरू छन्, तर त्यसलाई चाहिँ लिखितम्म पारेर त्यसलाई चाहिँ नियमपूर्वक त्यो चाहिँ दर्ता गर्नुपर्ने, नियमपूर्वक हामीले चाहिँ एप्लिकेसन सबमिट गर्नुपर्ने, यो कुरामा चाहिँ हामी निकै पछाडि परेका छौँ। तसर्थ यतातिर मदन सर लगायतको बुद्धिजीवीहरूको चाहिँ पहल घनीभूत रूपमा होस् भन्ने चाहिँ मैले यहाँहरू समक्ष अनुरोध गरेँ र कतिमा पनि नेपालको तर्फबाट एउटा न एउटा इन्ट्यान्जिबल हेरिटेज अमूर्त संस्कृतिमा चाहिँ हाम्रो एउटा न एउटा कुरा चाहिँ दर्ज होस् भन्ने कुरा मैले विशेष तौरले चाहिँ अनुरोध गरेँ। तसर्थ मैले यो कुरामा मैले अघि भने जस्तै ठिक छ, त्यो कस्तो किसिमको लिखितम गर्नुपर्ने हो, त्यो कस्तो किसिमको बखितम गर्नुपर्ने हो, त्यसको निमित्त लाग्ने फाइनेन्सियल अब्लिगेसन्सको निमित्त म पुरा प्रत्याभूति दिन चाहन्छु कि यहाँहरूले पैसाको अभाव हुँदैन, हामी काम गर्छौँ, काम गर्नको निमित्त चाहिँ मेयरले पैसाको अभाव गर्नु दिन्न भन्ने हिसाब किताब राखेर अगाडि बढ्नुहोस् भन्ने कुरा मैले अनुरोध गरेँ। अब यो काम चाहिँ हामी जनप्रतिनिधिको तर्फबाट हुँदैन, इम्पोसिबल। कसै कसैलाई चित्त दुख्ला, तर हुनै सक्दैन। म मेयर छु, तर मलाई चाहिँ यो सन्दर्भमा चाहिँ केही दुईवटा अक्षर लेख्नु भन्यो भनेदेखि चाहिँ सरी भन्नुपर्ने हुन्छ। मदन सरहरूले चाहिँ योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ 8-9 महिना भयो होला अथवा एक वर्षै भयो होला, उहाँहरूको पहिलो उहाँहरूको फाइन्डिङ्स अथवा एउटा चाहिँ डकुमेन्टेसन उहाँले चाहिँ म कहाँ पेस गर्नुभयो। मैले बुझ्ने धेरै प्रयास गरेँ तर बुझ्दै बुझिनँ। त्यो भनेको के त भन्दाखेरि हामी जनप्रतिनिधिसँग त्यस्तो ज्ञान छैन। तसर्थ अहिले हरिराम सर जस्तो व्यक्तित्व हुनुहुन्छ, यो कुरालाई चाहिँ अहिले नै अगाडि बढाएर कतिमा पनि हाम्रो एउटा आइटम चाहिँ इन्ट्यान्जिबल हेरिटेजमा चाहिँ दर्ज गराउनको निमित्त सरले लागिराख्नु भएको छ। म यसको निमित्त छिटोभन्दा छिटो होस् भन्नको निमित्त पनि शुभकामना व्यक्त गरेँ र यति कुरा व्यक्त गर्दै आजको यो हाम्रो ललितपुर संस्कृति सम्वर्धन केन्द्रको स्थापनाको 10औं वार्षिकोत्सवमा यहाँहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्दै अब 11औं स्थापना दिवस मनाउँदै गर्दा त्यो बेलासम्ममा चाहिँ केही न केही उपलब्धि हासिल भएको होस् अनि 12औं र 13औं भित्रमा चाहिँ दर्जै होस् न है। ल, यति कुरा व्यक्त गर्दै मैले मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याएँ। अब त्यो चाहिँ तपाईँ र म बसेर सोधौँला अहिले।
सिद्धि बाबा प्रधानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो देश नेपालमा अनगिन्ती मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाले भरिएको कुरा हामी सबैमा विदित भएकै हो। आफ्नो दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
यसका सांसद प्रेमभक्त महर्जनज्यूलाई आफ्नो दुई शब्दमा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिङ्गो प्रदेश पनि त्यसको हाटेमालो गर्न तयार छ। यसलाई सम्वर्धन गर्ने कुराहरूमा अलिकति अभाव भएको हामीले देखिरहेका छौँ। अब राज्यले अघि भने जस्तो तिनैवटा तहले यो विषयमा छलफल गर्न अति जरुरी छ। यसलाई यो मूर्त र अमूर्त सम्पदाहरूलाई चाहिँ संस्कृति सम्वर्धनको लागि चाहिँ त्यस्ता खालका केही योजनाहरू चाहिँ अब राज्यको तर्फबाट चाहिँ ल्याउनुपर्छ भन्ने खालको कुरा म यहाँहरूको बिचमा पनि राख्न चाहन्छु।
यो स्वनिगलमा जहाँ जहाँ नेवारहरू बस्ती छ र त्यो ठाउँमा सायद यस्ता चाहिँ हाम्रो पुरानो संस्कृतिहरू लोप हुने गएको कुरा त सबले यो बारेमा जानकारी छ।
सांसद प्रेमबहादुर महर्जनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ प्रतिनिधि सभाका सभासद हुनुहुन्छ माननीय प्रेमबहादुर महर्जनज्यू।
धन्यवाद। मैले भन्न खोजेको के हो भन्दाखेरि हामी यो ललितपुर संस्कृति सम्वर्धन केन्द्रले एउटा संस्कृति सम्बन्धी नै अध्ययन केन्द्र बनाएर सबै एउटा लाइब्रेरी जस्तो बनाएर अनि त्यहाँभित्र नयाँ युवा पुस्तालाई पनि हामीले संस्कृति जगेर्ना गर्ने उद्देश्यले हाम्रो लाइब्रेरीमा अध्ययन गर्न पाउने गरी सायद त्यस्तो व्यवस्था भयो भने धेरै युवा पुस्ताले हाम्रो संस्कृति सम्पदा र हाम्रो रीतिथिति संस्कार र हाम्रो मूर्त संस्कृति अमूर्त संस्कृति थुप्रै छन्। जगेर्ना गर्ने काममा चाहिँ नि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जसरी लागि परेको छ त्यो कुरामा चाहिँ नि अमूर्त संस्कृतिलाई पनि जगेर्ना गर्नका निमित्त हामीले निरन्तर लाग्नुपर्ने अवस्था छ। किन?
संस्कृति शिरोमणि श्री हरिराम जोशीज्यूलाई उहाँलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
म आग्रह गर्न चाहन्छु, हामीले यो भौतिक चिजलाई मात्र हामीले ध्यान दियौँ, अभौतिक चिजलाई हामीले ध्यान दिनु छोडेका छौँ। यदि हामीले यो अभौतिक चिजलाई चाहिँ ध्यान दिएनौँ भनेदेखि भौतिक चिजको पनि उन्नति के हुन सक्दैन। त्यही कारण अभौतिक चिजलाई त्यो ध्यान दिनुको लागि चाहिँ नि हामीले जस्तो यो भनौँ चाहिँ यो चाडपर्व भनौँ, चाडपर्व हाम्रो नेपालका जति चाडपर्व चलेका छन् ती चाडपर्वहरूमा हामीले चाहिँ अहिलेसम्म आफ्नो ठिक यो चाडपर्व यो हो भन्ने कुरा चाहिँ कसैले भन्न सकेको छैन। जस्तो यो हाम्रो वो चाहिँ गाई जात्रा नै भनौँ, त्यो चाहिँ गोयात्रा के हो? त्यो चाहिँ रक्सी खाएर, भाङ खाएर, यो चाहिँ मुखमा मास्क राखेर यसो नाची नाची हिँड्नेलाई त्यसैले गोयात्रा हो त्यो चाहिँ। तर यो चिजलाई चाहिँ यो चिज गोयात्रा वास्तवमा भन्ने हो भनेदेखि हाम्रो चाडपर्वमा महत्त्वपूर्ण चाडपर्वमा महत्त्वपूर्ण योगदान दिने चाडको रूपमा यसलाई लिन सकिन्छ। यो त हाम्रो भनौँ अहिले चाहिँ गोको अर्थ हामी गाईलाई लिन्छौँ, तर गोको अर्थ गाई मात्रै चाहिँ होइन। त्यो चाहिँ गोको अर्थ हाम्रो इन्द्रियलाई पनि हो। तपाईँ हाम्रो इन्द्रियलाई चाहिँ नि यदि हामीले स्वयं आफूलाई कन्ट्रोल गर्न सकेनौँ भनेदेखि, मन पनि चल्नु लाग्यो भनेदेखि त्यसले के गर्छ, आफ्नो घरमा पनि समाजमा पनि सारा चिजमा चाहिँ यसले चाहिँ के छ, नयाँ नयाँ समस्या ल्याउनु भेट्छ। त्यही कारण मलाई चाहिँ के छ, यो गोयात्राले चाहिँ के देखाउँछ, तपाईँ हामीले आफ्नो नैतिकतालाई चाहिँ कुनै हालतमा बिगार्न दिनु हुँदैन। आफ्नो नैतिकतालाई बिगार्न खोज्यो भनेदेखि त्यसको परिणति के हुन्छ, हाम्रो समाज, हाम्रो जुन संस्कृति हो त्यसको अवनाश हुने हो, विनाश हुने हो। जस्तो त्यो गोयात्राले के देखाउँछ, यो चाहिँ गोको शब्दले इन्द्रिय, इन्द्रियले के छ, गोको गाईको पुच्छर समातेर यदि हामीले देश भ्रमण गऱ्यौँ भनेदेखि भनेको गाईको पुच्छर समातेर हामीले देश भ्रमण गर्नुको अर्थ के हुन्छ, आफ्नो इन्द्रियलाई आफूले आफ्नो वशमा राखेर यदि हामी अगाडि बढ्यौँ भनेदेखि आफ्नो पनि, कुलको पनि, देशको पनि समृद्धि हुने हुन्छ। नत्र के छ, गोयात्रा भन्यो यो त खालि बोला जस्तै नाचेर आउने, खालि मास्क राख्यो, भाङ खायो, त्यो नाचेर आउने त्यो हो। भन्दाखेरि अहिलेको जेनेरेसनले त्यो यो चाडले मान्छ त्यो नि, अहिलेको जेनेरेसनको लागि त्यो बरु कुनै मतलबै छैन।
यस्तो चाड पनि चाडबाट हाम्रो नेपालको त चाड चाहिँ त्यसले गर्दाखेरि के भयो, हाम्रो चाडपर्व जुन छ चाडहरू जम्मै खतम भएको छ। अहिले नयाँ जेनेरेसनले त्यसलाई खालि यो खालि नाम मात्र पहिले गरेर आएको, बाबामाले चाहिँ पहिले गरेर आएको गर्न त्यो मान्ने भन्ने मात्रै हो। त्यसले गर्दा यसको वास्तविक अर्थ आएन त्यहाँनिर। त्यस्तै गरेर भनौँ त्यो हाम्रो त्यो यो जुन घन्टाघरको चाहिँ घन्टाघरको जात्रामा जात्रा के हुन्छ के छ त्यो गोठामो चढेको हुन्छ। गोठामो चढेको के अहिले हाम्रो यहाँ प्रचलनमा के छ, गोठामो चढ्यो भनेको के छ, यो चाहिँ के छ, राक्षसले आएर राक्षस आएर चाहिँ नि ल ऊ त्यो चाहिँ के छ, यो चाहिँ अशान्ति मचाउने यस्तो यस्तो चाड आइरहेको छ, यस्तो भइरहेछ भनेर त्यसलाई पूजा गर्ने त्यस्तो किसिमको काम गरिरहेछ। वास्तवमा त्यो त्यस्तो होइन। गोठामो भने गको अर्थ मन्दिर, घर, यो घर बनाउँदाखेरि घरको अर्थ करुणामयको रथ बनाउँदाखेरि रथ बनाउने के गर्छ हामी चाहिँ सोना तल चाहिँ यसमा ठुल्ठुलो बिमहरू ल्याएर बिमहरूलाई चाहिँ चारैतिरबाट राम्रो बाँडिन्छ। गलाई चाहिँ त्यसको थामलाई चाहिँ मजबुतसँग बाँध्नुलाई नै गठामो चढ्यो भनेपछि आफ्नो घरलाई पनि घर बनाउँदाखेरि जग मजबुतसँग बनाउनुपर्छ। जग मजबुत भएन भनेदेखि घर जति राम्रो बनाए पनि चढिन्छ। जस्तो मच्छिन्द्रनाथको रथ चढिरहेको छ। त्यही कारण गठामो त्यसलाई चाहिँ व्यवस्थित राम्रो चाहिँ त्यो गर, तिम्रो घर देश विकास हुन सकिन्छ। घर निर्माण चाहिँ नयाँ नयाँ किसिमको बलियोसँग त्यो स्थापना हुन सकिन्छ। तर यदि घर बलियो नपार्ने हो भने, बलियो पार्ने हो भनेदेखि आफ्नो घरको लागि त्यो जग चाहिँ मजबुतसँग बनाउनुपर्छ, अनि मात्रै घर त स्वच्छ त्यो स्थिरता स्थायित्व रहन्छ। त्यसको लागि चाहिँ गठामोको त्यो चाड हो। त्यो अहिले राक्षस आयो, भ्याउटले करायो भन्ने बात। यसले गर्दाखेरि अहिलेको जेनेरेसनले त्यसले मान्छ के मतलब त्यस्तो नि। अब त्यस्तै यो चाहिँ यो कुमार षष्ठी, हाम्रो कुमार षष्ठीले के देखाउँछ, तपाईँ घर निर्माण गरिसकेपछि त्यो घरलाई राम्रो व्यवस्थित राम्रो सफा सुग्घर गरिराख्नुपर्छ। गरेन भनेदेखि त्यो घर अहिले राम्रो जतिसुकै राम्रो बनाए तापनि अहिले हाम्रो चलिरहेको छ नेपालमा त के छ, राम्रो घरहरू बनाउँछ, सारा कुरो गर्छ, तर मेन्टेनेन्स चाहिँ त्यसको। जस्तो गठाम कुमार षष्ठीमा के छ, इनार सफा गर्ने, घरको चारैतिर ढल सफा गर्ने, साह्रै सफा गर्ने हुन्छ, अनि घरभित्र पनि सफा सुग्घर गर्ने, यो कार्य चाहिँ कुमार षष्ठीको त्यो चाडबाड हामी अगाडि बढ्नुपर्छ भन्ने कार्यको त्यो सन्देश उसले दिइरहेछ। तर हामी खालि चाहिँ 6 थरीको रोटी खाने मात्रै कुरा पाउँछौँ। त्यही किसिमले यो त भन्नुहोस्, यो त श्रावण पूर्णिमा, श्रावण पूर्णिमा के हो त्यो चाहिँ? श्रावणलाई पनि त्यो श्रवण महिना हो कहानी सुन्ने। हाम्रो यहाँ हायर एजुकेसन चाहिँ नि प्राइमरी एजुकेसन कहाँ सुरु हुन्छ? श्री पञ्चमीको दिनमा। नमो बाई लेख्ने, त्यो सपना पनि नमो बाई लेख्ने, नमो बाईको अर्थ के हो त्यो चाहिँ? श्री गणेशाय नमः लेख्यो। यी चिजहरूको चाहिँ उल्लेख हुनुपर्छ, यी चिजको राम्रो व्याख्या हुनुपर्छ। त्यो थाहा छैन भने नमो बाई लेखेर के हुन्छ? श्री गणेशाय नमः, त्यही दुईवटा शब्दले चाहिँ नि हाम्रो चरित्र निर्धारण गरिदिन्छ। त्यसको अर्थ देखाउनु पर्यो। हेर्नुहोस्, अब त्यस्तै चाहिँ यो चाहिँ के छ, यो हाम्रो यो श्रावण महिनालाई चाहिँ मानेको पूर्णिमाको दिनलाई चाहिँ पूर्णिमाको दिनमा हामी के गर्छौँ, हायर एजुकेसनको सुरुवात हुन्छ। त्यो हायर एजुकेसन कसरी सुरुवात हुन्छ? जस्तो त्यो बेला चाहिँ नि ब्राह्मणहरू जम्मै चाहिँ जम्मै एक ठाउँ भएर वर्षभरि ब्राह्मणहरू जम्मै एक ठाउँ जम्मा हुन्छ। एक ठाउँ जम्मा भएर वर्षमा यिनीहरूले क्याम्प गर्दाखेरि कस्तो कस्तो किसिमको त्यो समस्या आयो, के आयो भन्ने कुरा त्यहाँ छलफल हुन्छ। हेर्नुहोस्, त्यो छलफल भएर त्यसको समाधान कसरी गर्ने भन्ने कुरा तिनीहरू निर्धारण गर्ने हुन्छ त्यो बेला चाहिँ। त्यसै कारणले त्यो दिनमा चाहिँ नि यो किसिमको ब्राह्मणहरूको त्यो काम गर्ने गरिआएका छन्। तर त्यो कुरोलाई अहिले चाहिँ के चाहिँ खालि नौतरीको कति खाने मात्रै कुरो हुन्छ नि, त्यो बेला अरू केही छैन भने त्यही बेला कति खानु पर्छ, जसले खाए पनि हुन्छ नि त कति खानु। त्यही कारणले यो छ। त्यस्तै यो चाहिँ हाम्रो चाहिँ तिहारमा चाहिँ नि काग तिहार भन्यो। काग तिहारको अर्थ के हो? त्यो दुष्टको प्रतीकको रूपमा कागलाई लिइन्छ हाम्रो। तर त्यो कागले हामीलाई यति राम्रो शिक्षा दिइरहेछ, त्यो राम्रो शिक्षा अरू कसैले दिएको छैन। यदि हाम्रो सभ्यतालाई चाहिँ विकास गर्ने हो भनेदेखि, हाम्रो सभ्यतालाई चाहिँ यो निरन्तरता दिने हो भनेदेखि हामीले कागले दिएको श्रद्धा, त्यो ज्ञान हामीले दिन सक्नुपर्छ। जस्तो कागले के दिन्छ, तपाईँ हामी सबैजना मिलेर हामी खाने। कुकुरले के दिन्छ, खाने बेलामा अरू बेला मिलेर बस्छ, खाने बेलामा ऊ आफू झगडा गर्छ। यसो कागले के गर्छ, अरू बेला जसको भए तापनि खाने बेलामा यिनीहरू बसाउनु मिलेर खान्छ। त्यो शिक्षा उसले दिइरहेछ। अर्को शिक्षा उसले के दिइरहेछ, तपाईँ हाम्रोमा लाज भन्ने कुरो बानी हुनुपर्छ। लाज भन्ने कुरो यदि तपाईँ हामीमा भएन भनेदेखि त्यो चाहिँ कुरो त्यसले चाहिँ के गर्छ, हाम्रो सभ्यतालाई खतम गरिदिन्छ। संसारका कुनै पनि प्राणी जस्तो चराचुरुङ्गीहरू हेर्नुहोस्, कुनै पनि उनीहरू हेर्नुहोस्, त्यो चाहिँ पशुहरू हेर्नुहोस्, यिनीहरू सबैको कुनै किसिमको त्यो स्वभाव छैन, लाज भन्ने बचाउने चाहिँ छैन। कागले त्यो सिकाइरहेको छ। यदि मानव सभ्यताले स्थायित्व दिने हो भनेदेखि त्यो चिजलाई हामीले सम्झाउनुपर्छ। त्यस्तै दसैँ भन्यो, दसैँलाई हामी के त्यो दसैँ भन्यो, दसैँको अर्थ खालि त्यति मात्र होइन। भगवतले मार्यो, राक्षसलाई मार्यो भन्यो, भगवतले राक्षसलाई मार्यो त मार्यो। के हामी नेवारी भाषामा के भन्छ, मोहनी भन्छ। कसैलाई के बिगार्नु पऱ्यो भने, कसै के गर्नु पऱ्यो भनेदेखि मोहनी राखेर उसलाई आफ्नो बसमा राख्नु। भगवतले पनि त्यस्तै मोहनी राखेर शुम्भ निशुम्भ यी राक्षसलाई मारेका थिए। त्यसलाई चाहिँ हामी ध्यान दिनुपर्छ। अनि अर्को कुरो फेरि के छ, यो चाहिँ यो अरू यसको अतिरिक्त अर्को कुरो के छ फेरि चाहिँ यो मोहनीमा चाहिँ नि हामी सबभन्दा पहिले घटस्थापना भनिन्छ। घटस्थापनाको अर्थ के हो त? घट भनेको कलश हो, कलश हेर्नुहोस्, घटको अर्थ कलश हो हाम्रो चाहिँ। त्यही कलशमा के हुन्छ, सम्पूर्ण देवीदेवता बास गरेको हुन्छ। अहिले हाम्रो नेपालमा त के छ, कुम्भेश्वर भन्ने हो, त्यही कलशमा बसिरहेको छ। हेर्नुहोस्, त्यो घट कलश त्यो बेला चाहिँ त्यो घर, यो घर कलशको जुन पहिलो दिन हामीले के गर्नुपर्छ, त्यहाँ दिन घर कलश स्थापना गरिसकेपछि अरू कुनै बाहिर गएर पूजा गर्नु जानु हुँदैन। त्यो स्पष्ट रूपमा मैले सबै त्यो सप्त पाताल, सप्त देवलोक, सम्पूर्ण त्यो देवी देवता त्यसैमा बास गरेको छ। त्यही घटस्थापनाको अर्थ त्यही नै हो। त्यो बास त्यहाँ जब त्यहाँ आफ्नै घरमा त्यो कलशमा स्थापना भइसकेपछि अरू त किन जाने हामी जाने? यही कारणले यस्तो चिजलाई हामी ध्यान दिनु सक्नुपर्छ। र यी कारणले यी चिजहरूलाई, यस्ता चिजहरूलाई चाहिँ पहिले ध्यान दियौँ भनेदेखि यसबाट आएको नयाँ किसिमको भौतिक संरचनाहरू त्यसले प्रभावित गरिरहेको हुन्छ। यही नै मेरा साथीले भनेको थिए, होइन हाम्रो सब संस्कृति जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। यो चाहिँ आफ्नो उसले मैले भने कि संस्कृति के जोगाउने तिमीहरू चाहिँ संस्कृतिको के अर्थ लाग्यो तिमीहरूले? खालि मुखले पनि संस्कृति जोगाउनुपर्छ त्यति भनेर त हुँदैन। त्यसले जोगाउने हो भने त्यस्तै गर्नुपर्छ। उसले बनाउने गर्नु यो त मैले उदाहरण मात्रै दिएको त्यो किन यो तिजको बेलामा आइमाईहरू चाहिँ के छ, तिजको बेला तिजको गीत गाउँछन्, सारा गर्छन्। तर उसले चाहिँ तिमीहरू चाहिँ त्यो तिजको गीत गाउने, यो हाम्रो संस्कृति जोगाउनु पर्छ भन्छ। संस्कृतिको अर्थ के हो त्यो? त्यो तिम्रो तिजमा के गर्छौ पैसा? आइमाईहरू धुर धुर हुन्छन् त्यो पहाडीका आइमाईहरू चाहिँ आफ्नो बिहे गरेर दिएपछि यिनीहरू आफ्नो घर आउनु घर हेर्नु पाउँदैन। यिनीहरू दसैँ तिहार यिनीहरूको केही मतलब छैन। तिजको बेला यिनीहरू चाहिँ आफ्नो माइत जानु पाएन भनेदेखि यिनीहरू धुर धुर हुने हुन्छ। त्यस्तो चिजलाई अहिले त तपाईँ त्यहाँ चाहिँ 15 दिन अगाडि होटल बुक गरेर नाचेर झुमेर फिल्म गीत गाएर यही हो त्यो चिजको संस्कृति जोगाउने। मैले स्पष्ट रूपमा भनेको त्यस्तै यस्तै परम्परामा चाहिँ अनि यो हाम्रो जुन लोग्ने मान्छेको साथसाथै आइमाईले पनि आफ्नो बाउ आमाको सम्पत्ति पाउनुपर्छ। उसले हो तिम्रो सम्पत्ति तिमीले भनेको ठिक छ, तिम्रो त्यो सम्पत्ति अधिकार पाउने हो भनेदेखि सबभन्दा पहिले कन्यादानलाई खारिज गर। तिम्रो चाहिँ दान दिएर गइसकेको आफ्नो घर अरूले अर्काको हातमा दान दिइसक्यो, तपाईँको जात पनि छैन। दिइसकेपछि आफ्नो बाउ आमाको सम्पत्ति भन्न पाइन्छ भन्छ नि। त्यो भन्न पाइन्छ भने कुनै भारतमा थोर बहुत सम्पत्तिको आधार चाहिँ, सम्पत्तिको आह्वान चाहिँ, सम्पत्ति पाउने आधार चाहिँ नेवार स्त्रीहरूलाई छ। हाम्रो जीवन भन्नुभयो होला, नेवार स्त्रीहरू त कन्यादान दिनै हुन्थ्यो। त्यही कारण यिनीहरू चाहिँ नेवार स्त्रीहरू आफ्नो माइतलाई थर्छे भनिन्छ, आफ्नो घर, आफ्नो लोग्नेको घरलाई चाहिँ थर्छे भन्दैन उसले, भात पिउने छेँ। किन हाम्रो प्रत्येक चिजमा चाहिँ समाजमा चाहिँ नि जन्मेदेखि मरणसम्म पनि यो चाहिँ के छ, यो परम्परा यो चाहिँ नेवार स्त्रीहरूको चाहिँ त्यो अधिकार छ। जन्मेदेखि बच्चा जन्म्यो छैठीको दिनमा चाहिँ फुफुले आएर चाहिँ नामाङ्कन गर्ने, कुनै चिजमा पनि एउटा फुफू यिनीहरूलाई कति अधिकार छ। यिनीहरूले चाहिँ नि यो तिहारमा भनौँ भाइपूजा गरियो, भाइपूजा गर्दा भाइपूजा गर्नुभन्दा 4 दिन अगाडिदेखि त्यहाँ चाहिँ के छ यो तिहारको रोटी सोटी पकाउने सारा काम गरिदिन्छ। त्यो राखेर लक्ष्मी पूजादेखि गर्छ। लक्ष्मी पूजामा चाहिँ नि लक्ष्मीको उसमा चाहिँ नि हामीले सम्पत्ति राख्छौँ, आफै सारा गर्छौँ, त्यो रोटी चढाउँछौँ, सारा गर्छौँ। त्यो रोटी चढाएको चाहिँ नि तपाईँ हामीले चाहिँ यो त्यही घरको मानिसले कसैले पनि छुन पाउँदैन। त्यो जुन बेलासम्म त्यो छोरी बेटीले आएर त्यहाँ त्यो रोटी थप्दैन भन्ने अधिकार कसको छ त्यहाँ? यस्तो चिजहरूलाई चाहिँ नि तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस्, धेरै चिज यस्ताहरू छन् त्यसको मूल्याङ्कन छैन। मैले त्यही कारण बदनलालजीलाई मैले के अनुरोध गरेको, यो भौतिक चिजलाई मात्र होइन, यो अभौतिक चिजलाई त्यो ध्यान दिएन भनेदेखि भौतिक चिज पनि उन्नति हुन सक्दैन। त्यसतिर पनि मान्छे ध्यान दिन सक्नुपर्छ अनि मात्र काम गर्छ भन्ने कुरा मैले अनुरोध गरेको थिएँ। अब म धेरै धेरै नबोलौँ, म चाहिँ के छ, म आफै बिरामी छु, बिरामी भएको मान्छे आज आइरहेको छु। म चाहिँ म।